यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ साल्पा सिलिचुङबाट चाहिँ माटो ढुङ्गा पानी ल्याएर चाहिँ राखिएको यो मन्दिर।
बृहत पार्टी प्रवेश कार्यक्रम याब्जनी 6 र 7 को छ। त्यो हिसाबले अब हामी त श्रमदाता पनि पार्टीको होइन, एउटा कार्यकर्ता भनौँ न, पार्टी पनि विस्तार गर्नु परेको छ होइन, श्रम पनि गर्नु परेको छ। त्यो हिसाबले चाहिँ अलिकति यस्तो छ यहाँ। यहाँ झन्डै
देखि अब यो लेभल गर्नुपर्ने धेरै चाहिँ छैन रहेछ अब।
धेरै छैन। त्यही भएर हामीले आज हिजो र आज एउटा मात्रै जेसिबी चलायौँ। किन फेरि यो एकैचोटि अब अहिले नै यही लेभलमा काट्यो भने चाहिँ अब यो त
ल सम्पूर्ण दर्शक महानुभावहरू, पानी परिरहेको छ, त्यो भएर पनि निकै गाह्रो छ। म अहिले रिपोर्टिङ। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ऐतिहासिक ठाउँ धरान 20को चिन्डे डाँडामा आइसकेको छु र म तपाईँहरूलाई आजको काम के कस्तो भइरहेको छ, कतिसम्म चाहिँ प्रगति भयो, उन्नति भयो, सबै कामहरू म तपाईँहरूलाई देखाउनेछु भने यहाँ तपाईँहरूले पछाडि देख्दै हुनुहुन्छ, यहाँनिर पाल टाँगेर चाहिँ चिटिक्क बनाइएको छ र यहाँ सामानहरू विशेष गरेर बेल्चाहरू, औजारहरू यहाँनिर हामी देख्न सक्छौँ भने आज चाहिँ काम के हुँदैछ त, म तपाईँहरूलाई चाहिँ आजको यो कामको सम्पूर्ण गतिविधिहरू विवरणहरू म तपाईँहरूलाई सुनाउनेछु, देखाउनेछु। कृपया यो भिडियो अत्यन्त रोचक ज्ञानवर्धक बन्नेछ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँनिर धन वानेम अगुवा श्रमदाता चाहिँ यहीँ सुत्नुहुन्छ, उहाँको गाडी हो यो। म तपाईँलाई देखाइरहेको छु, पहिला पनि देखाएको थिएँ। उहाँको यहीँ सुत्नुहुन्छ र बिहानैबाट यहीँ खट्नुहुन्छ। म तपाईँलाई ढिलो नगरिकन सिधै म जेसिबी चलिरहेको छ, कामहरू के कसो भइरहेको छ म तपाईँलाई देखाउन लागिरहेको छु। ल आउनुहोस् है त, सँगै यात्रा गरौँ। आजको यो सुम्निमा र पारुहाङको प्रतिमा बन्ने ठाउँमा कामहरू के कस्तो भइरहेको छ सबै म तपाईँलाई देखाउँछु है त। ल हेर्नुहोस् है, आहा गजबले काम भइरहेको छ। माटो अहिले ट्र्याक्टरले व्यवस्थापन गरिरहेको छ, ओसारिरहेको छ। म तपाईँलाई देखाइरहेको छु भने भिजिटरहरू पनि घुम्नको लागि आएका छन्, हामी देख्न सक्छौँ यता। ल हेर्नुहोस् है, यसरी चाहिँ माटो अहिले यहाँनिर झारिरहेको हामी देख्न सक्छौँ। यहाँनिर यसरी माटो चाहिँ ट्र्याक्टरले झारिरहेको छ यहाँनिर। ल हेर्नुहोस् है हाम्रो ड्राइभर, आहा ल हेर्नुहोस् है, वाउ, माटो यसरी ओसारिरहेको छ। यहाँ तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आहा ल यसरी चाहिँ ट्र्याक्टरले माटो ओसारिरहेको छ। र म तपाईँलाई सबै आजको यो चिन्डो डाँडाको कामहरू देखाउनेछु। हेर्नुहोस् त, माटो यति धेरै धेरै जेसिबीले चाहिँ खनेर निकालेको छ। र यहाँ तपाईँहरूले हेर्नुहोस्, 5 फुटभन्दा पनि निकै खनिसकेको अवस्था छ र अझै पनि खनिरहेका छ, खनिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल सुम्निमा र पारुहाङको यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ साल्पा सिलिचुङबाट चाहिँ माटो ढुङ्गा पानी ल्याएर चाहिँ राखिएको यो मन्दिर। हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ, यसरी काम भइरहेको छ। जेसिबीले माटो ट्र्याक्टरमा हाल्छ भने हाम्रो धन सर वानेम हुनुहुन्छ, धन वानेम, उहाँ चाहिँ यतै सुत्नुहुन्छ गाडीमा र यहाँ काम पनि यहाँनिर गर्दै हुनुहुन्छ।
हाम्रो पार्टी प्रवेश कार्यक्रम, बृहत पार्टी प्रवेश कार्यक्रम याब्जनी 6 र 7 को छ। त्यो हिसाबले अब हामी त श्रमदाता पनि पार्टीको होइन, एउटा कार्यकर्ता भनौँ न, पार्टी पनि विस्तार गर्नु परेको छ होइन, श्रम पनि गर्नु परेको छ। त्यो हिसाबले चाहिँ अलिकति यस्तो छ यहाँ। यहाँ झन्डै 500, 600, 700 जनाको त लिस्ट आइसकेको छ। अनि बिहान हिजो यो यति भएपछि
श्रमदाता
यो पार्टी प्रवेश गर्ने अनि हाम्रो माटो होइन प्रेमी श्रमदातै भनौँ।
पार्टी प्रवेश यो साधारण सदस्यता।
अब हाम्रो त कार्यकर्ता भने पनि पार्टी प्रवेश जे गरे पनि श्रमदातै हो होइन, किनकि हामीले त केही नभए पनि एक हप्तामा एक दिन चाहिँ श्रम गर्नैपर्छ भनेर हाम्रो चाहिँ एउटा त्यो हिडन सिक्रेट भन्छ नि, त्यो तरिका जस्तै होइन। अध्यक्षले पनि संविधान पनि सबैजना जानुभएको छ। त्यो हिसाबले सबैजना तपाईँहरूको मिडिया या हेर्नुहुने सबैलाई भोलि चाहिँ रामधुनी 6 र 7 को बृहत पार्टी प्रवेश कार्यक्रम रासताल है, रासताल रामधुनी वडा नम्बर 7 रासताल 64 बिघा।
64।
तपाईँहरू सम्पूर्णलाई निम्तो छ। 1 बजे हजुर सम्पूर्ण आइदिनु होला। त्यहाँ तपाईँ इच्छुक महानुभावहरू सम्पूर्णले त्यहाँ पार्टी प्रवेश गर्नु सक्नुहुन्छ र सदस्यता सम्मिलित माननीय अध्यक्ष सामन्तको हातबाट तपाईँहरूले चाहिँ पार्टी सदस्यता पनि लिन सक्नुहुन्छ है। हामी भर्खर परेको कता पुग्नुभयो?
छाता छैन।
भनेपछि अहिले यहाँ डोजरको के अरे ट्र्याक्टर पनि देख्दैछौँ। अहिले चाहिँ यहाँ के गरिरहेको छ?
हजुर, यो चाहिँ खासमा भन्दा भने यस्तो है, अब यो हामीलाई चाहिँ यो फिल्ड त अब धेरै ठुलो भइसक्यो नि होइन, अस्ति भन्दा तपाईँले देख्नुभयो। अनि यो यहाँबाट यो जेसिबीले नै तपाईँको सोरेर लानु चाहिँ धेरै टाढो पर्ने भयो क्या। यो चाहिँ कस्तो भने अलिकति कस्ट इफिसियन्सी होइन, कस्टलाई चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अब यहाँबाट डाइरेक्ट ट्र्याक्टरमा लोड गरेपछि त यसले त होइन तुफान लान्छ नि त उता, लगेर एकैचोटि भुक्काउँछ। त्यो हिसाबले हामीले गर्छौँ। नत्र यो खेल्नुको लागि एउटा दिन पनि लाग्छ।
पानी पर्दैछ,
अब यो यदि गाडी हल्का भए 10-20 25 मिनट लाग्दैन। त्यो तरिका अलिकति यहाँनिर टेक्निक पनि लाउनु पर्ने हुन्छ, किनकि पानी पऱ्यो के गर्ने पानीलाई त यो पानी अहिले यहाँ फेरि छुमन्तर भइहाल्छ।
पानी पानी पर्न थाल्यो त धन सर, अब के गर्ने अब?
अघि पनि एकछिन परेको थियो भर्दै रोक्यो।
यो लेबलिङ गर्न कति लाग्ला, यो सम्याउन के छ यहाँ टेक्निकल हिसाबमा के भन्दैछन्?
यो यस्तो छ, अब यो जुन अहिले यति खनियो ऊ तल छ नि त्यो खनेको, त्यो चाहिँ हाम्रो लास्ट फाइनल लेभल हो। यहाँनिर छ, आउनु तपाईँहरूलाई म यहाँ हाम्रो फाइनल लेभल
ल हेर्नुहोस् है, पानी परिरहेको छ, गाह्रो छ है। सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँमा यसरी खन्ने काम हुँदैछ।
यहाँ चाहिँ यो चाहिँ यो जुन ग्राउन्ड छ नि, यो जुन यो सर्फेस हो, यो चाहिँ हो हाम्रो अब फाइनल लेभल क्या।
हजुर,
यो चाहिँ चिन्ह राखेको थियो हामीले यो भनेर।
यो फाइनल लेभल हो यो।
यो यसको लेभलमा यो जान्छ, त्यो हिसाबले यो राखेको।
भनेपछि उसो भएदेखि अब यो लेभल गर्नुपर्ने धेरै चाहिँ छैन रहेछ।
अब धेरै छैन, त्यही भएर हामीले आज हिजो र आज एउटा मात्रै जेसिबी चलायौँ। किन फेरि यो एकैचोटि अब अहिले नै यही लेभलमा काट्यो भने चाहिँ अब यो त बिचरा मान्छेले चलाउनु पर्ने एकुरेट हुँदैन नि त। कुनै ठाउँ धेरै खन्यो भने चाहिँ यो बसिरहेको कम्प्याक्ट भएको माटो चाहिँ फेरि हल्लिएर होइन त्यो कमजोर हुन्छ क्या, त्यसको बेस कमजोर हुन्छ।
कमजोर हुन्छ।
त्यही भएर अलिकति गऱ्यो फेरि नाप्यो, अलिकति गऱ्यो नाप्यो, त्यसरी गरिरहेको छु।
के छ त यो? ल अब कति समय लाग्छ होला अनुमानित
यो फिल्डको लागि यो लेयर फिल्ड ल्यान्डस्केप तपाईँको अब भोलि चाहिँ हामी सायद यो काम बन्द गर्छौँ होला, किनकि अब म भोलि तल के भनिहालेँ होइन, हाम्रो पार्टी प्रवेशको बृहत कार्यक्रम छ।
यो चाहिँ लेबलिङ यो सम्याउन?
अनि पर्सि निक्लोस्, पर्सि भोलि 12, 13, 14 गतेसम्म हामी सक्छौँ यो।
14 गतेसम्म भनेपछि ल
14 गतेसम्म सक्छौँ भोलि, किनकि भोलि रोक्नुपर्ने भयो काम अलिकति। अब यहाँ डोजरको लागि पनि यहाँ मान्छे बिहानै 6 बजी आउँछ, 6 बजीबाट बस्नु पऱ्यो होइन, कन्टिन्यू 7-8 बजीसम्म। त्यो हिसाबले चाहिँ अब म चाहिँ उता आउँछु। यहाँ अब केही साथीभाइ आएछ भने उहाँहरूलाई जिम्मा लगाएर पनि गर्न सकिन्छ, होइन भने चाहिँ भोलि बन्द गरेर गर्ने सोचेको हामी गर्दैछौँ, सरसल्लाह भयो।
हस् हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हस् ल, thank you so much. ल दर्शकमानहरू, अहिले धन सरले यस जानकारी गराउनु भएको छ भने पानी परिरहेको छ, निकै गाह्रो छ हामीलाई पनि यहाँ रिपोर्टिङ गर्नको लागि। धरान देखिरहेको छ यहाँबाट, सुन्दर नमुना, सुन्दर ब्युटिफुल देखिरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त कति सुन्दर देखिरहेको छ, पानी परिरहेको छ, त्यसले गर्दा पनि निकै गाह्रो छ है यहाँ। हत्तेरिका, छाता छैन, थत्तेरिका। अब यहाँ दर्शकमानहरू, अहिले पानी परिरहेको छ। चिन्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँमा धमाधम कामहरू भइरहेको छ, जेसिबीहरू चलिरहेको छ। आज चाहिँ एउटा जेसिबी चलिरहेको छ भने म तपाईँलाई देखाइरहेको छु। तर आज हामी रिपोर्टिङ गर्ने क्रममै पानी, आकाशे पानी निकै नै परेको कारणले गर्दाखेरि हामीले भने जस्तो रिपोर्टिङ गर्न सकिरहेको अवस्था छैन। एकदमै कुहिरो छ, कुहिरो पनि निकै लागिरहेको छ, पानी पनि परिरहेको छ। र यो सुम्निमा र पारुहाङको प्रतिमा निकै गजबले ठुलो बन्ने, इटहरीबाट पनि देखिने भन्ने कुरो आएको छ र यो ठुलो बजेटमा बन्दैछ। र यो आर्थिक सहयोग गर्ने, निकै आर्थिक सहयोग गरेका हाम्रो डोनरहरू, दाताहरू चाहिँ विशेष गरेर युके, अमेरिका, हङकङ, क्यानाडा लगायतका विभिन्न ठाउँबाट चाहिँ, विभिन्न देशबाट चाहिँ हुनुहुन्छ। उहाँहरू अत्यन्तै मनकारी हुनुहुन्छ, विशाल मन छ। त्यसले गर्दा पनि उहाँले एकदमै ठुलो सहयोग गर्नुभएको छ र मलाई लाग्छ यो संरचना यहाँको जुन प्रोजेक्ट छ त्यो निकै गजबले सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा लिएको छु भने तपाईहरूलाई हामी दैनिक रूपमा नै यहाँको सुम्निमा पारुहाङको जुन प्रतिमा बनाउने काम सुरुवात भइसकेको कारणले गर्दा दैनिक रूपमा नै हामी सकेसम्म तपाईँहरूलाई रिपोर्टिङ गरेर यहाँको कामको जानकारी अथवा अपडेट गराउनेछौँ। कृपया तपाईँहरूले हेर्नुहोला। तपाईँहरूको माया, सुझाव, सल्लाहको पनि अपेक्षा गर्दछौँ। अहिले चाहिँ चिन्डे डाँडामा काम धमाधम माटो ओसार्ने काम र खन्ने कामहरू भइरहेको छ। ल, यसरी चाहिँ काम हुँदैछ है चिन्डे डाँडामा। चिन्डे डाँडा पहिला भन्थ्यो, अहिले चिन्डो डाँडा, वाबुप डाँडा भनेर पनि भनिन्छ हैन। सबैले चाहिँ साथ सपोर्ट गरौँ, माया गरौँ भन्न चाहन्छु। ल, सम्पूर्ण दर्शक महानुभावहरू, पानी परिरहेको छ, त्यो भएर पनि निकै गाह्रो छ। म अहिले रिपोर्टिङ गर्ने क्रममा निकै नै पानीले पनि निकै नै भिजायो, जिउ पनि सबै भिजिसकेको अवस्था छ। यहाँ हाम्रो धन सरको गाडी, यहीँ सुत्नुहुन्छ उहाँ भने यहाँनिर यसरी पाल टाँगेर औजारहरू राखिएको छ। ल हेर्नुहोस्, यहाँ ओछ्याउने सुत्ने ठाउँ पनि छ। ल, पानीले बिजोग गर्यो। ल, तपाईँहरूलाई यहाँ डोकोहरू सबै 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 देखाइरहेको छु है तपाईँलाई। ल, यसरी माटो चाहिँ यसरी ट्र्याक्टरले ओसारिरहेको छ। हेर्नुहोस् है, गाह्रो छ है, गाह्रो छ। ओहो, ल हेर्नुहोस् है, धन सरको गाडी यहीँ सुत्नुहुन्छ है उहाँ चाहिँ। ल, पानी परिरहेको छ। सबै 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 ल, म तपाईँहरूलाई सबै देखाएँ। बाँकी कुरा फेरि अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।